नमस्कार, सहयात्री मिडियामा यहाँलाई स्वागत छ। प्रेममा धोका पाएर तनावमा परेपछि पीडाबाट बाहिर आउनको लागि सहयोग पुर्याउने केही टिप्सहरू लिएर हामी उपस्थित भएका छौँ। जब मायामा धोका पाइन्छ तब मान्छेको मन टुट्छ, उसको मन कुनै काममा लाग्दैन, भित्रभित्र जलन र पीडा हुन्छ, संसार निरस लाग्न थाल्छ र ज्यानमा उत्साहको अन्त्य हुन्छ। त्यसैले यहाँ केही यस्ता टिप्सहरू उल्लेख गरिँदैछ जुन ब्रेकअप पछिको पीडाबाट बाहिर आउन सहयोग पुग्नेछ। कुनै आफन्तसँग कुरा गर्नुहोस्। ब्रेकअप पछि कसैसँग कुरा गर्ने मन हुँदैन, तर कुनै यस्तो व्यक्तिसँग कुरा गर्नुहोस् जसले तपाईलाई बुझ्न सक्दछ। त्यसबाट तपाईलाई शान्ति प्राप्त हुनेछ। जोसँग पनि मन लाग्छ ब्रेकअपका बारेमा खुलेर कुरा गर्नुहोस्। साथीसँग घुम्नुहोस्। अब तपाई फ्री हुनुहुन्छ, तपाईलाई कसैसँग भेटिरहनु पर्ने टेन्सन छैन। त्यसैले आफ्ना साथीहरूलाई फोन गर्नुहोस् र घुम्न निस्कनुहोस्। नयाँ मानिसहरूसँग भेटघाट गर्ने र घुलमिल हुने गर्नुहोस्। तपाईलाई राम्रो महसुस हुनेछ। जीवनमा केही नयाँ गर्नुहोस्। जीवनमा केही न केही त मानिसमा परिवर्तन भइरहनु पर्दछ। घुमघाम गर्दा तपाईको सोच्ने दायरा पनि फराकिलो हुन्छ। यदि कतै न कतै लागिरहेको छ कि कुनै अरू ठाउँमा घुम्न जाउँ, त्यो मनको इच्छा पूरा गर्नु राम्रो हुन्छ। आफ्नो लुक्सका साथ तपाई यो प्रयोग गर्न सक्नुहुन्छ। यादबाट टाढा जानुहोस्। उसँग जोडिएका स्मृतिहरूलाई नष्ट गर्दा तपाईलाई निकै सहयोग पुग्नेछ। उसका साथ लिएका तस्बिरलाई नष्ट गरिदिनुहोस्। केही कुरालाई सुखद यादका रूपमा तपाई राख्न पनि सक्नुहुनेछ, तर ध्यान रहोस् त्यो चिज तपाईको नजिकबाट टाढै रहोस्, पटक पटक नदेखियोस्। फलो नगर्नुहोस्। सामाजिक सञ्जालमा अनफलो गरिदिनुहोस् र कुनै पनि प्रकारको सम्पर्कबाट बच्नुहोस्। चाहनुहुन्छ भने त केही समयका लागि फोन नम्बर पनि डिलिट गर्नुहोस्। स्वयंलाई व्यस्त राख्नुहोस्। आफ्नो शरीर र दिमागलाई केही न केहीमा व्यस्त राख्नुहोस्। चाहनुहुन्छ भने सङ्गीत सुन्नुहोस्, एक्सर्साइज गर्नुहोस् वा फेरि केही लेख्नुहोस्। जति कम तपाईँ सोच्नुहुनेछ त्यति नै चाँडो तपाईँ यो पीडाबाट मुक्ति पाउनुहुनेछ। मानिसहरूसँग भेटघाट गर्नुहोस्। हरेक व्यक्तिको जीवनमा कुनै न कुनै बेला कसै न कसैसँग प्रेममा धोकाको शिकार भएकै हुन्छन्। सबैलाई आफूले धोका खानुलाई सबैभन्दा ठुलो पीडादायी घटना लाग्दछ। त्यसैले नआत्तिनुहोस्, यो निकै सामान्य कुरा हो। बिस्तारै बिस्तारै सबै ठिक हुँदै जानेछ। मानिसले भरिएको यो संसारमा तपाईले पनि भने जस्तो साथी पाउनुहुनेछ। बस स्वयंप्रति भरोसा राख्नुहोस्, खोजी जारी राख्नुहोस्। यो जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथै यस्तै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला।